त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण बिरारी हुनुहुन्छ। बिरारीजी,
हजुर,
तपाईँलाई नेपाली भाषा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब भारतले एउटा अभियान सुरु गरेको छ, आतङ्कवाद विरुद्धको लडाइँ, पाकिस्तानमाथि आक्रमण गरिसकेको छ। अब यो आतङ्कवाद विरुद्धको लडाइँमा नेपाल कम्युनिस्ट पार्टी माओवादी कहाँ छ आज, कुन अवस्थामा छ?
अनि माओवादी पार्टीले जहिले पनि शान्तिपूर्ण तरिकाबाट परिवर्तन गर्ने नीति अवलम्बन गरेको छ। अहिले चाहिँ नि आतंककारी क्रियाकलापहरूको सबै देशको वा सबै ठाउँको विरोध गर्दछ। जहाँसम्म भारत र पाकिस्तानको बीचमा कुरा अहिले युद्ध चलिराखे अथवा चल्ने दौरानमा छ, त्यस सम्बन्धमा आधिकारिक धारणा चाहिँ नि पार्टीले सार्वजनिक गरिसकेको छैन। तर सामान्य सिद्धान्त अनुसार
माओवादीले आधिकारिक धारणा बाहिर ल्याएन क्या, काङ्ग्रेसले ल्याइसकेको। हिजो नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा हामी भारतलाई साथ दिन्छौँ भनेर भनिदिँदा माओवादीले किन बोलेन?
माओवादी बोल्दैछ। माओवादीले सामान्य सिद्धान्त अनुसार कहीँ पनि आततायी, आतंककारी अथवा अपराधिक कार्यको सधैँ विरोध गर्दछ र त्यसको भर्त्सना गर्दछ, चाहे त्यो भारतले गरोस् चाहे त्यो पाकिस्तानले गरोस्। अस्ति भर्खरै पन्जाब क्षेत्रमा नेपाली एक सहित 25 जनाको ज्यान जाने गरी जुन आतंककारी क्रियाकलाप भयो त्यसको घोर भर्त्सना र दुःख प्रकट गर्दै त्यस्ता आतंककारीहरूलाई कानुन बमोजिमको अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन अनुसार कारवाही गरियोस् भनेर हामीले सार्वजनिक गरिसकेका छौँ। तर अब अहिलेको युद्धको विषयमा
अहिले तपाईँलाई थाहा छ जस्तो पहलगाममा जुन किसिमको आतङ्ककारी हमला भयो, 26 जनाको मृत्यु भयो, हत्या भयो, एकजना नेपालीको पनि हत्या भयो। त्यो घटनालाई विश्वले भर्सना गर्यो होइन?
हामीले पनि भर्त्सना गऱ्यौँ।
तपाईँहरूले पनि भर्सना गर्नुभयो, निन्दा गर्नुभयो। अहिले भारतले सिन्दुर अपरेसन सुरु गरेको छ। यो अपरेसन सिन्दुर तपाईँलाई कस्तो लाग्छ? यसले अब विश्वव्यापी रूपमा आतङ्कवादको अन्त्य गर्ने र दिगो शान्तिको लागि पहल गर्ने भारतको भनाइ छ।
अनि भनाइ त राम्रै छ। अब युद्धमा प्रहार, युद्धको आतंककारी नियन्त्रणका नाममा सर्वसाधारण अथवा अज्ञान बालबालिकाहरू र निर्दोष जनतामाथि प्रहार हुने गरी, उनीहरूको ज्यान जीवमा जोखिम पर्ने गरी कुनै कार्य गरेको छ भने त्यसमा हामी विरोध गर्दछौँ। अब भनाइ अनुसार आतंककारी कार्य नियन्त्रण गर्दछौँ भन्ने जुन भारतको भनाइ छ, त्यस सम्बन्धमा हामीले युद्धलाई अन्तर्राष्ट्रिय कानुनको अधीनमा रही भियना कन्भेन्सनको, जेनेभा कन्भेन्सनको, अन्तर्राष्ट्रिय कन्भेन्सनहरूको अथवा युद्धका नियमहरूको, अन्तर्राष्ट्रिय कानुनहरूको परिधिमा रहेर चाहिँ नि युद्ध गर्नुपर्ने हुन्छ। युद्ध नगर्दा राम्रो, गर्नुपर्ने अवस्थामा पनि यी अहिले मैले माथि उल्लेख गरेका कन्भेन्सनहरू, अन्तर्राष्ट्रिय महासन्धिहरूको अधीनमा रहेर गर्नुपर्छ।
होइन, भारतको भनाइ त प्रश्न रूपमा आइसकेको छ नि त। हामी कुनै पनि त्यहाँ निर्दोष नागरिकलाई आक्रमण गर्दैनौँ पाकिस्तानमा, भारतले प्रश्न रूपमा भनेको छ। कुनै पनि सैनिक अड्डामा हामी हमला गर्दैनौँ, तर आतङ्ककारीलाई हामी खोजी खोजी सिद्ध्याउँछौँ, कम्प्रोमाइजिङ गर्दैनौँ। यसपटक
होइन, त्यो ठिक छ।
आतङ्कवादको अन्त्य हामी गर्न चाहन्छौँ र गर्छौँ भन्ने भारतको भनाइ छ क्या।
उहाँहरूको भनाइ अनुसार गराइ भयो भने राम्रै भयो, भनाइ अनुसारको गराइ हुन्छ कि हुँदैन भनेर चाहिँ नि अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले वाच गरिराखेको छन्, रखबारी गरिराखेको छन्, गर्नुपर्ने हुन्छ। नेपाल पनि के आग्रह गर्नु, नेपाल सरकारले पनि के आग्रह गरोस् भने आतंककारी क्रियाकलाप वा आतंककारी समूहको नाममा सर्वसाधारण जनता वा निर्दोष नाबालक वा निर्दोष जनतामाथि हुन जाने कुनै पनि अन्याय अथवा चाहिँ जीव ज्यानको खतरालाई बडो विचार गरेर युद्ध गर्दा पनि जेनेभा कन्भेन्सनलाई विचार गरेर हैन अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यो अनुसार यो अन्तर्राष्ट्रिय कानुन, यो संयुक्त राष्ट्र सङ्घको चाहिँ नि सिद्धान्त र युद्धका नियम र ती महासन्धिहरूको चाहिँ अधीनमा रहेर कार्य गर्नुपर्दछ भन्ने कुरा हामी जोरदार माग गर्छौँ।
होइन, आतङ्कवाद भनेको भारतको मात्रै चासो होइन त, विश्वको चासो हो, नेपालको पनि चासो हो नि त।
हो त
आतङ्कवादले नेपाललाई पनि त गाल्न सक्छ नि त रामनारायण बिहारीजी।
त्यही कारणले गर्दा
हामीले त आतङ्ककारीहरूलाई त सिद्ध्याउनै पर्छ, त्यसमा तपाईँहरूको विमति छ र?
छैन, त्यसकारण होइन, त्यसमा आतङ्ककारीहरूलाई नियन्त्रण गर्नुपर्दछ, उनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ नि कानुनी कारवाही गर्नुपर्दछ। आतङ्ककारीका नाममा निर्दोष जनतालाई प्रहार गर्नुहुन्न भन्ने मात्र कुरा हो।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न तपाईँले मलाई रामनारायण बिहारीजी। भारतले प्रष्ट रूपमा भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा नेपालको साथ खोजेको छ। नेपालको प्रधानमन्त्रीले हिजो पनि भारतीय राजदूतलाई बोलाएर भन्नुभयो तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ र भारत विरोधी गतिविधि नेपालमा कुनै पनि हामी हुन दिँदैनौँ भनेको छ नि त। फेरि
सो त्यही कुरो त भएर त नेपाल सरकारले आफ्ना बोर्डरमा बडो कडाइ गरेका छ। खास गरी दक्षिण पश्चिमतिरका नेपालको सिमानाहरूमा नेपाल सरकारले कडाइ गरेको छ, त्यसमा हामीले समर्थनै गरेका छौँ।
अब अर्को प्रश्नतिर तपाईँलाई जोड्न चाहन्छु म अहिलेको अवस्थामा। अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दा, सरकारको नीति र कार्यक्रमको कुरा गर्दा, अब भोलि संसदमा प्रधानमन्त्रीको जवाब छ, यो नीति र कार्यक्रममा माओवादीको समर्थन रहन्छ कि रहँदैन?
अब अहिलेको सरकार नेपालको ठुला दलहरू नेपाली काङ्ग्रेस र एमाले मिलेर बनाएको भने तापनि यो कार्य नीतिमा, सरकारको यो नीतिमा काङ्ग्रेसको चाहिँ नि असहमति भएको जस्तो पनि, सबै काङ्ग्रेसको होइन, अधिकांश काङ्ग्रेसहरूको असहमति भएको जस्तो देखिन्छ। हामीले हेर्दाखेरि यो अहिलेको परिस्थितिमा आर्थिक सङ्कट भइरहेको छ, नेपालमा व्यापार घाटा भइरहेको छ, नेपालका युवा युवतीहरू चाहिँ विदेश पलायन भइराखेको अवस्था छ। यो परिस्थितिमा बजेटले अर्कै प्रकारको नीति लिनु पर्दथ्यो, तर अहिले पनि बजेट चाहिँ पुरानै ढाँचाको, पुरानै शैलीको, उही परम्परागतको, नेपाललाई लागेको खरबौं रुपियाँ वैदेशिक ऋण र राजस्व उठ्तीमा घटौती भइरहेको, व्यापार घाटा भइरहेको परिस्थितिमा अहिले सरकारले ल्याएको जुन कार्यपत्र छ, नीति घोषणा गरेको छ, कार्यक्रम घोषणा गरेको छ, त्यो उपयुक्त, समय सापेक्ष र जनमुखी र वैज्ञानिक छैन र होइन भन्ने हामीलाई चाहिँ अनुभूति भएको छ।
यो नीति र कार्यक्रमले अहिलेको जनताका समस्या समाधान गर्न सक्छ कि सक्दैन, सरकारले डेलिभरी दिन सक्छ कि सक्दैन, जनताहरू निराश छन्, आक्रोशित छन्, त्यसको चाहिँ एउटा हुन्छ नि आशा विश्वास र भरोसा दिलाउन सक्छ कि सक्दैन?
मैले यसो हेर्दाखेरि जति विधेयकहरू बनिराखेका छन् वा सरकारले विधेयकहरू पेश गरिराखेको छ, अधिकांश विधेयकहरू र जति पनि चाहिँ नि सरकारले चाहिँ नीति तथा कार्यक्रम घोषणा गरेको छ, त्यो कुनै एउटा चाहिँ नि वर्ग, सम्पन्न वर्ग, दलाल पुँजीपति वर्ग र बिचौलिया वर्ग र केही चाहिँ नि भ्रष्ट उद्योगी व्यापारी नाममा चलेका आएकाहरूको चाहिँ पृष्ठपोषण हुने गरी गरेको मलाई अनुभूति भएको छ। हाम्रो पार्टीले के भन्दछ त अहिले त्यस सम्बन्धमा छलफल भइराखेको छैन आज।
होइन, तर नीति र कार्यक्रममा तपाईँहरूको असहमति कहाँ कहाँनिर हो, कुन कुन विषयमा हो, कुन कुन एजेन्डामा हो?
हो, अनि हो, त्यही कारणले आज हामी छलफल पनि चाहिँ संसदका साथीहरू, संसदमा भएका सांसद माननीय सदस्यहरू र त्यस सम्बन्धी हाम्रा पार्टीका नेताहरूसँग बसेर छलफल गर्ने कार्यक्रम पनि हाम्रो छ। यसमा खास गरी अहिले तत्काललाई मैले भन्नु पर्दाखेरि व्यापार घाटा सन्दर्भमा सरकारको नीति अस्पष्ट छ। के गर्यो भने व्यापार घाटालाई न्यून गर्न सकिन्छ भन्ने कुराको प्रष्टता छैन।
50 रुपियाँ
नम्बर 2, के गर्यो भने राजस्वमा तलमाथि हुँदैन, भ्रष्टाचार नियन्त्रण हुन्छ र कसरी चाहिँ राजस्व अगाडि त्यो राजस्व उठ्तीमा चाहिँ वृद्धि हुन सक्छ भन्ने कुरो पनि प्रष्ट छैन।
अरू मिसो पान त छ।
रोजगारी सम्बन्धमा युवाहरूलाई देशमै राख्नको निम्ति के गर्न सकिन्छ भन्ने कुराको पनि प्रष्टता छैन। वैदेशिक ऋण कसरी घटाउने भन्ने कुरामा पनि कार्यपत्र प्रष्ट रूपमा बोल्न सकेको छैन। आनाकानी न्याङल्याङ मुङलुङ भन्छन् नि, गनगनी अल्याङ मल्याङको अवस्था छ। त्यसो भएको हुनाले हाम्रो पार्टी आज चाहिँ नि कुराकानी गर्दैछ। हजुर,
माओवादी केन्द्रले यो नीति र कार्यक्रमको विपक्षमा मतदान गर्छन्।
त्यो त स्वाभाविकै हो जस्तो लाग्छ मलाई, तर त्यो अब संसदीय दलले निर्णय गर्ने हो।
त सहमति गरे हुन्छ नि सत्ता पक्ष र प्रतिपक्षको बिचमा, एउटा विकास र समृद्धिको लागि हो नि यो त, देश बनाउने अभियानमा हो नि त।
देश बनाउने अभियानमा लाग्नको निम्ति माओवादी केन्द्र आग्रह गर्दछ, तर देश बनाउने काममा होइन, केही वर्ग बनाउने काममा र आफ्ना वरिपरिको अरौटे भरौटेहरूलाई बनाउने काममा लाग्यो भन्ने नै हाम्रो आशंका छ। त्यसकारणले यो आशंकालाई
होइन? तर पनि त एउटा देशको नीति र कार्यक्रम हो यो, सरकारको नीति र कार्यक्रम हो। यसमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर जाँदाखेरि एउटा राम्रो सन्देश जान्छ। अहिले देशमा छ नि सहकार्य आवश्यक छ, राजावादीहरू आन्दोलनमा छन्, उनीहरूले गणतन्त्र दिवसकै दिन जेठ 15 गतेबाट यो व्यवस्था पल्टाउने, यो व्यवस्था छ नि समाप्त पार्ने, गणतन्त्रको ठाउँमा राज संस्था ल्याउने, गणतन्त्रलाई अब सिद्ध्याउने भनेर घोषणा गरिसके त।
होइन। अब यो कुनै पनि प्रतिगामी तत्त्वहरूले घोषणा के गरे भन्ने भन्दा पनि यो सरकारले कार्यनीति बनाउँदाखेरि विपक्षीहरूसँगै समेतसँग बसेर छलफल गरेर बनाएको कार्यपत्र होइन। विपक्षीहरूको सहमति, संलग्नता, सहकार्य, सहभागिता केही पनि भएको अवस्था छैन। त्यसो भएको हुनाले एउटा त त्यो कुरा मैले भने, त्यस कारणले पनि यो अपाङ्ग छ, अदूरदर्शी छ, अवैज्ञानिक छ, जनमुखी विरुद्धमा छ, जनताको विरुद्धमा छ। अब दोस्रो, तपाईँले राजावादीको कुरा उठाउनुभयो। राजा यस्तो नि कुनै आन्दोलन हुन्छ, कुनै जनआन्दोलन हुन्छ? जे हिजो कम्युनिस्ट र काङ्ग्रेसले
होइन, राजावादीहरूले घोषणा गरिसके त। उनीहरूले भने गणतन्त्र दिवसकै दिन हामी राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन सुरु गर्छौँ र दलहरू निकममा भए, दलहरूले काम गर्न सकेनन्, यो व्यवस्था परिवर्तन गर्छौँ भने उनीहरू त आइसके मैदानमा।
होइन राज संस्था, त सुन्नु न, मेरो यसैमा प्रश्न छ, मेरो यसैमा राजेन्द्र लिङ्गदेलजीलाई प्रश्न छ।
रामनारायण बिहारीजी
उहाँहरू हामीसँग कुरा गर्दा, व्यक्तिगत कुरा गर्दा के भन्नुहुन्छ भने हामी संवैधानिक राजतन्त्र चाहिँ खोजेका हौँ भन्नुहुन्छ। संवैधानिक राजतन्त्र भनेको कुनै अधिकार हुँदैन, सबै अधिकार चाहिँ सरकारमा हुन्छ। त्यसो भएको हुनाले उहाँले संवैधानिक राजतन्त्र चाहिँ प्राप्त गरेर के चाहिँ उपलब्धि प्राप्त गर्नुहुन्छ, के चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ, के चाहिँ अगाडि बढाउन सक्नुहुन्छ? तर निरङ्कुश, सुन्नुहोस्, निरङ्कुश राजतन्त्र नै उहाँहरूले खोजेको भने त्यो निरङ्कुश राजतन्त्रको ज्यादती, त्यसको अपराध, त्यसले गरेको मुलुकलाई दुर्गतितिर लगेको, नेपाललाई राज संस्थाकै भएको बेलामा संसारकै गरिब राष्ट्र बनाएको, संसारकै चाहिँ पिछडिएको राष्ट्र बनाएको, देशको सबै सम्पत्ति राज संस्थाको चाहिँ नि आउरे बाउरेहरू र तिनका राज परिवारले चाहिँ नि मसौट गरेर खाएको, त्यसमा कसैले उजुर बहादुर गर्न नपाइने, उजुर बहादुर गर्न नपाइने खालको।
होइन, उनीहरूको घोषणा आइसक्यो क्या रामनारायण बिहारीजी। अब यो व्यवस्थाले जनताको मन जित्न सकेन, गणतन्त्र भनेको लुटतन्त्रमा परिणत भयो, नेताहरू सम्पन्न भए, जनता गरिब भए, जनताले खाना पाएनन्, जनताले सेवा सुविधा पाएनन्, जनताले डेलिभरी पाएनन्।
त हामी एउटै कुरा भन्छौँ नि त,
त्यसैले व्यवस्था परिवर्तन गर्ने, अवस्था परिवर्तन गरेर हुँदैन भन्ने राजावादीहरूको भनाइ छ।
होइन? राजतन्त्र भन्ने हो, राजाको वाद हुँदैन, त्यो कुनै वादमा आधारित चिज होइन। त्यो त एउटा चाहिँ नि पुँजीपतिहरू र सामन्तहरूको नायकको रूपमा चाहिँ नि बसेको चिज हो। अब तपाईँले भन्नुभयो चाहिँ नि अहिले चाहिँ राजतन्त्र चाहिँ नि चाहियो भनेर जसले भनिरहेको छ उहाँहरूलाई मेरो चुनौती छ त। राष्ट्रिय प्रजातन्त्र नाम गरेको, नामै फट्याइराखेको नाम राष्ट्रिय राजावादी पार्टी भने भए हुन्थ्यो नि, राष्ट्रिय निरङ्कुशता पार्टी भने भए हुन्थ्यो नि, राष्ट्रिय चाहिँ नि निर्दलीय पार्टी भने भए हुन्थ्यो नि, राष्ट्रिय पञ्चायत पार्टी भने भए हुन्थ्यो नि। जे हो त्यो चाहिँ नि नराख्ने, उल्टो नाम राखेर प्रजातन्त्रको बेइज्जती गर्ने, अपराध गर्ने कार्य गर्न थाले हुनाले म उहाँहरूलाई चुनौती दिन चाहन्छु। खास गरी मेरो चाहिँ नि राजेन्द्र लिङ्गदेलजीलाई चाहिँ नि भन्न चाहन्छु, तपाईँ चुनाव लड्नुहोस्, बहुमत ल्याउनुहोस्, तपाईँले को पार्टीले शासन गर्नुहोस् न, तपाईँलाई कसले छेकेको छ त्यहाँ?
होइन, तर पनि त हिजो केशवबहादुर विष्टले मसँग भन्नुभएको छ अहिलेको अवस्थामा प्रचण्ड भनेको 17,000को हत्या गर्ने मान्छे हो। केपी शर्मा ओली भनेको राष्ट्रवादको नाममा नेपालमा छ नि जनताको लागि काम नगर्ने क्या। उहाँले स्पष्ट भन्नुभएको छ हिजो विश्वले मसँग अन्तर्वार्ता दिँदा जनता जान्न चाहन्छन् कार्यक्रममा, र तिनैजना नेताहरू शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीलाई उहाँले निकममा भन्नुभएको छ काम नलाग्ने भयो, यिनीहरू केही गर्न सक्दैनन्।
अब यो देशको भूभाग नै भारतलाई कब्जा गर्न दिएर देशका सबै चाहिँ नि आम्दानीका स्रोतहरू राजतन्त्रमा सीमित गरेर देशलाई हरिकङ्गाल बनाउने बेलामा अब उहाँ चाहिँ नि विष्टजी व्यक्तिगत रूपमा म धेरै नजिक त छैन, तर मैले चिन्दछु। हिजो पञ्चायतकालमै उहाँ मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ नि जुन कुरा भन्नुभएको छ त्यो उहाँको कार्यकालमा भएको आपराधिक कार्य, उहाँको कार्यकालमा, उहाँ कार्यकाल भनेको राजतन्त्र कार्यकालमा राजाको शासन चलेको बेलामा उहाँहरू मन्त्री सन्त्री भएर बसेको चाहिँ हर्ताकर्ता भएको बेलामा, उहाँहरूले चाहिँ भूमिगत गिरोह चलाएको बेलामा, उहाँले खेलकुद परिसरलाई समानान्तर सरकारको रूपमा चलाएको बेलामा,
विराटजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू भनिरहनु भएको छ अब अहिले गणतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन। राजावादीहरू भनिरहेको छन् हामी जसरी भए पनि अनिश्चितकालीन आन्दोलन गरिरहेका छौँ। हामी अब यो आन्दोलन जबसम्म निष्कर्षमा हामी पुर्याउँदैनौँ, निष्कर्षमा पुर्याउँदैनौँ, राज संस्था ल्याउँदैन, पुनर्स्थापना गर्दैनौँ, गणतन्त्र फाल्दैनौँ, तबसम्म जारी रहन्छ भनेर उनीहरूले घोषणा गरे। वर्षौँ दिनभर आन्दोलन गर्ने, आन्दोलनबाट ब्याक नहुने।
सुन्नु न, संसारमा बदनाम भएको राजतन्त्र, आफ्नै परिवारको हत्या गर्ने राजतन्त्र, नेपाललाई हरिकङ्गाल पार्ने राजतन्त्र, नेपालका पुरातात्विक सम्पदा विदेशमा निर्यात गर्ने राजतन्त्र, नेपाली युवाहरूलाई भाडाको सिपाही बनाएर बेच्ने राजतन्त्र, नेपालको भूभागलाई सुगौली सन्धि गरेर इन्डियालाई के अरे इस्ट इन्डिया कम्पनीलाई चाहिँ दिने राजतन्त्र। अब यो राजतन्त्र ल्याउँछु भन्नेहरूलाई नेपाली जनता र अहिलेका युवाहरूलाई यो कुरा बुझाउनु पर्यो। काङ्ग्रेसले बुझाउनु पर्यो, एमाले बुझाउनु पर्यो, माओवादीले बुझाउनु पर्यो, लोसपाले बुझाउनु पर्यो, मधेस केन्द्रित दलले बुझाउनु पर्यो, सम्पूर्ण चाहिँ राजनैतिक दलहरूले बुझाउनु। राजनैतिक दलको विरुद्धमा राजतन्त्र ल्याउँछु भने कि राजनैतिक दलको विकल्प राजा हुन्छ? बेलायतमा राजनीतिक दलको विकल्पमा राजा हो? अब होइन, सम्मानपूर्वकको राजा भन्यो भने त्यो राजा आएर यहाँ केही गर्न सक्छ? त्यो राजाले यहाँ शासन गर्न सक्छ? त्यस कारणले यो वैहात कुरा हो, यो बेइमानी कुरा हो, यो आपराधिक कुरा हो। त्यसो भएको हुनाले प्रष्ट रूपमा चाहिँ यो आन्दोलन भनेको खाई पल्केका कपुतहरूले खानाका निम्ति गरेको हिंसक नजरहरूको द्योतक हो। यो कुरा म केशरबहादुर विष्टजी, राजेन्द्र लिङ्गदेलजीलाई सम्मानपूर्वक भन्न चाहन्छु। अब कमल थापाहरू जस्ता चाहिँ नि आपराधिक मानसिकता भएका,
होइन, कमल थापा त तपाईँको जिल्लाको हो नि त, मकवानपुरकै हो नि त, तपाईँ त सहकार्य गरेकै हो होइन र?
ए के को सहकार्य, जिन्दगीभर कमल थापा भन्ने मान्छेसँग मेरो 14 वर्षको उमेरदेखि चाहिँ नि के अरे 2038 सालदेखि प्रत्यक्ष हाक्का हाक्की साच्चा साच्ची त्यो अपराधी मण्डलीहरूको विरुद्धमा जुधेर आएको मान्छे हो हामी। त्यस कारणले उनले गरेका अपराध, ज्यादती, अन्याय, अत्याचार र कहिले कम्युनिस्टको झन्डामा नि सामेल हुन सक्ने, कहिले म डेमोक्रेटिक हो भन्न सक्ने, कहिले राजाको विरोध गर्दै हिँड्ने, अहिले देख्नु भएन, कहिले चाहिँ दलको विरोध गर्दै हिँड्ने, त्यस्ता प्रकारका मान्छेको पनि कुनै एउटा राजनीतिक विषयवस्तु बनाउनुहुन्छ। त्यस कारणले तिनको विषय बनाइरहनु आवश्यक छैन। त्यस कारणले अहिले चाहिँ नि लिङ्गदेलजीलाई सम्बोधन गर्दै चाहिँ नि म के भन्छु भने उहाँ एउटा राजनीतिक दलको नेता र अध्यक्ष हो। उहाँले राजा ल्याएर गर्न सक्ने केही पनि होइन। राजा संवैधानिक बनेर पनि भयो बस्यो। 2047 सालदेखि 2063-64 सालसम्म चाहिँ नि त्यो पनि भोगियो। निरङ्कुश राजतन्त्र पनि 17 सालदेखि चाहिँ नि 46 सालसम्म भोगियो र आपराधिक राजतन्त्रहरू, बदमासी राजतन्त्रहरू, बौला राजतन्त्रहरू पनि हामीले चाहिँ नि रणबहादुर शाहका पालादेखि पृथ्वीनारायण शाहको छोराको पालादेखि त्रिभुवनको पालासम्म देखियो।
आफ्नो देश छोडेर भारतीय राजदूतावासमा गएर सरेर भारतमा चाहिँ शरण गरेर बसेको त्रिभुवनलाई पनि देखियो, निरङ्कुश राजतन्त्र चलाएको महेन्द्रलाई नि देखियो, निरीह राजतन्त्र चलाएर भूमिगत गिरोहले अपराधका संसारमा सबैभन्दा ठुलो अपराध गर्ने वीरेन्द्रको शासनकाल पनि देखियो। ज्ञानेन्द्रजीको शासनकाल त मैले भनिराख्न परेन, त्यत्रो अपराधयुक्त शासनकाल रह्यो। त्यसो भएको हुनाले उहाँहरूले यो कुरा भन्नु ठिक छैन। राष्ट्रिय प्रजातन्त्र नाम गरेका कथित झुटा नाम भए पनि त्यो पार्टी चुनाव लडोस्, त्यसले चुनाव जितेर आएपछि शासन गर्यो भने मेरो भन्नु केही छैन।
Thank you so much Narayan बिराजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
मेरो पनि सबै श्रोताहरूलाई नमस्कार छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।